Please watch GS News Pokhara. आज दर्शक नमस्कार, तपाईलाई जीएस न्युज पोखरामा हार्दिक स्वागत छ। आज दर्शकबिन, आज हामी पोखरा 25 हेम्जामा रहेको हेमजा गाई फार्ममा आइपुगेका छौँ। यसको सञ्चालक हुनुहुन्छ घनश्याम तिमिल्सिना। उहाँले झन्डै 9-10 करोड लगानी गरेर यहाँ ठुलो फार्म सञ्चालन गरिरहनु भएको छ। उहाँले गाई भैँसीदेखि बाख्रा यस्तै गरेर धानदेखि लिएर तरकारी खेती लगायतका थुप्रै कृषिमा उहाँले गरिरहनु भएको छ, लगानी पनि गर्नुभएको छ र कार्य पनि गरिरहनु भएको छ। हामी उहाँको यो फर्ममा आइपुगेका छौँ। उहाँसँग गरिएको कुराकानी पनि प्रस्तुत गर्छौँ भने हामीसँग हुनुहुन्छ पशु विकास अधिकृत सहदेव पौडेल हुनुहुन्छ।
कति लिटर दिन्छ यसले दैनिक?
हामी उहाँसँग पनि केही कुराकानी गर्नेछौँ आजको यस भिडियोमा।
हो।
नेपालकै टप किसान मध्येका एक घनश्याम तिमिल्सिनाज्यूसँग गरिएको कुराकानी पनि आज हामी तपाईँ माझमा राख्दैछौँ। तपाईँ हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामीलाई तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्टमा पनि लेख्नुहोला।
यो पनि भर्खर
तपाईँको
यो हामीले इटिआरका जन्मेको माउको बच्चा हो।
ए
यो पनि टक्कर 68 सालदेखिको पुरै यो टेक्निकल सबै मेरो हो।
हजुर। ए भनेपछि त हजुरलाई यहाँ स्टार्टिङदेखिको नै सबै जानकारी छ।
हामीले यो
हजुर।
यो भनेर
हजुर।
यो ढुसी लाग्छ भनेर टाइलको व्यवस्था गरेको तल एकचोटि खुट्टा हाल्छ अनि हाल्दैन कि सुरुमा खुट्टा हाल्छ अनि हाल्दैन।
ए तल? ए
यो टाइलले फलिन्छ। यो ढुसीले गर्दा होइन, फङ्गसले गर्दा बिरामी हुने, थुनेलो हुने हुन्छ, यसले कमाउँछ।
हजुर।
मान्छे
भैँसीहरू।
उता साइडमा पनि
ए हजुर। आज स्पेसल यसकै बनाउँला। खिच्न त सबै खिच्छौँ, कुराहरू गर्दाखेरि त
गार्डन सार्डन चल्दै जाँदा ठुलो बनाउने यो पुरा 100% होलिस्टिक हो।
हजुर।
इटिएरको जन्मेको हो।
ए
यिनीहरूले एकचोटिमा म्याक्सिमम् 52 लिटरसम्म दुध दियो एक दिनमा। अहिले चौथो बित्ने जन्मेको छ। यसको दुईवटा बाछी पनि ल्याएको छ।
भनेपछि दैनिक 52 लिटर।
दैनिक 52 लिटर दैनिक बाछी 52 लिटरसम्म दिएछ।
100% हो।
यो 100% होल्स्टिन प्योर हो। यो इटी गरेर जन्मेको हो, हामीले इटी गरेर।
हजुर, हेर्दै निकै रहर लाग्ने खालका गाईहरू यहाँ हेमजा गाई फार्ममा, हेमजा गाई फार्ममा निकै आकर्षक तरिकाले घनश्याम तिमिल्सिनाले फार्म भएको छ। उहाँसँग हामी छोटो कुराकानी पनि अलि गर्नेछौँ, त्यो दृश्य पनि तपाईँलाई देखाउनेछौँ।
नमस्ते, म सहदेव पौडेल, हाल म भेटनेरी तथा पशु सेवा विज्ञ केन्द्र कास्कीमा पशु विकास अधिकृतको रूपमा कार्यरत छु र मैले किसानको सेवा गर्ने क्रममा यो पोखरा महानगरपालिका वडा नम्बर 25 अवस्थित यो हेमजा गाई फार्म जब स्थापना भयो सन् 2068 सालदेखि त यहाँको नितान्त प्राविधिक सेवा मबाटै सम्पन्न भएको छ र उहाँले जति पनि गाईहरूका भैँसीहरूका समस्या हुन्छ ती बिक्री गर्नेदेखि त औषधि उपचारका सबै स्वास्थ्य सम्बन्धी जुन छ उहाँलाई प्राविधिक सेवा सुविधाहरू सबै मबाट उपलब्ध भएको छ। र मेरो अनुभवमा यो अहिले नजिकै आडमा भएको गाईको सम्बन्धमा कुरा गर्नुपर्दा यो गाई यो इटी गरेर जन्मेको 100% भैँसी हो। यो चौथो बेतमा रनिङ हुँदैछ। यसले एक दिनमा एकचोटिमा 52 लिटरसम्म बिहान बेलुकी गरेर 52 लिटरसम्म एक दिनको क्यापासिटी छ। त्यसले
हजुर सर, अब हामी आएर यहाँ हेर्दाखेरि एकदमै व्यवस्थित तरिकाले घनश्याम तिमिल्सिनाले यहाँ गाई फार्म सञ्चालन गरिरहनु भएको छ। साँच्चै यो गाई पालन गरेर सफल हुनलाई एउटा किसानले के के कुरामा ध्यान दिनुपर्ने रहेछ?
यो गाई पालनमा सबभन्दा भनेको त आहारा सबभन्दा ठुलो कुरो छ। आहारामा हाम्रो धेरै खर्च भनेको आहारा हो। 70देखि 75-80% किसानहरूको आहारा व्यवस्थापनमा जान्छ। त्यसमा दाना घाँस सास भन्छ। उहाँले नितान्त यहाँ नजिकै यो स्ट्रक्चर भएको 7 रोपनी जग्गा छ, त्यो 7 रोपनी जग्गा आफ्नै हो भने अन्यत्र अरू जग्गा जम्मै उहाँले लिजमा लिएर भाडामा लिएर 200-300 रोपनी जग्गा भाडामा लिएर उहाँले गाई पालनको साथसाथ कृषि टमाटर तरकारीहरू पनि लगाउनु भएको छ र घाँस खेती उन्नत किसिमका घाँसहरू लगाउनु भएको छ। त्यसले गर्दाखेरि उहाँ टिक्नुभएको एउटा त्यो पक्ष छ भने अर्को उहाँले दुध जति पनि उत्पादन हुन्छ उहाँले आफ्नै काउन्टर पोखरामा राखेर त्यो सोझै त्यो बिचौलियाले खाने जुन मुनाफा छ त्यो आफैले प्राप्त गर्नुभएको छ र उहाँ धानिन सक्नुभएको छ र
भनेपछि किसान र उपभोक्ता सिधा सम्पर्क छ।
सिधा सम्पर्क छ। त्यसले गर्दा उहाँ धानिनु भएको नभएदेखि त्यो धानिन गाह्रो छ। जम्मै बिचौलियाले धेरै मुनाफा खाने, गाई भैँसी पाल्नेले थोरै खाने छ। त्यसो हुँदा सबैभन्दा ठुलो चुनौती भनेको किसानलाई बजारको चुनौती हो। त्यसले गर्दा उहाँ बजार आफै सञ्चालन गर्नुभएको भएर उहाँको राम्रो व्यवस्थापन, यहाँ राम्रो कामदार, यहाँ 20जना मान्छे त दैनिक काम गर्ने मान्छेहरू हुनुहुन्छ भने 5देखि 10जना डेली वेजेस पनि काम गर्नुहुन्छ र उहाँ मिसिनले गाईहरू दुहुने, जसले गर्दाखेरि लागत कम पर्ने, 5-7जना मान्छे कम हुने त्यो पनि व्यवस्था छ यहाँ।
हजुर, अब जस्तो यो गाई भैँसीमा धेरै जस्तो थुनेलोको समस्या देखिने, अर्को फेरि खोरेतको समस्या पनि देखिने, यो कुरामा चाहिँ कसरी ख्याल गर्नुपर्छ, त्यसपछि त्यो भइहाल्यो भने कसरी सम्पर्क गर्ने होइन, यो हुनुको कारण के हो त्यो बारेमा भनिदिनुहोस् न।
किसिमले सञ्चालन। हजुर, यो हजुर, हस्, यसको प्रश्नको लागि एकदम धन्यवाद दिन चाहन्छु। खोरेत भनेको के हो भने भाइरसबाट आक्रमण हुने रोग हो। यसलाई खोरेत हामीले उपचार आइसकेपछि उपचार गर्नुभन्दा आउनै नदिने अवस्थाहरू सिर्जना गर्नुपर्छ, जसको लागि हामी वर्षको दुईचोटि खोरेत विरुद्धको हामीले खोप लगाउने व्यवस्था गर्छौँ र त्यो खोपको अहिले यो पशुमा पूर्ण खोप कार्यक्रम कृषि भूमि व्यवस्था मन्त्रालय अन्तर्गत भेटनेरी अस्पतालले कास्की जिल्लाभरि नै लगाउँछ। सोही अन्तर्गत हामीले यो फर्ममा पनि वर्षको दुईचोटि खोरेत विरुद्धको, लम्पी विरुद्धको एकचोटि खोप लगाइने व्यवस्था छ, जसले गर्दा यो फर्ममा त्यस्तो किसिमको रोगहरू देखा परेको छैन। र थुनेलोको सम्बन्धमा भन्दाखेरि थुनेलो भनेको धेरै कारणले हुन्छ। गाई भैँसीको आहार विहार, किसानको गोठको सरसफाइ, मौसम, यी अनि उसको जेनेटिक धेरै कुराले गर्दा थुनेलो हुन्छ। त्यसको लागि न्यूनीकरण गर्ने टेक्निकल्ली भन्दाखेरि सरसफाइ, उनीहरूलाई थुन डिपिङ गर्ने, त्यो हामीले के अरे ग्लिसरिन र बेटाडिनको झोल बनाएर 10% ग्लिसरिन, 90% बेटाडिन बनाएर चोब्न पनि लगाउँछौँ र थुनमा डिपिङ गरेर पनि न्यूनीकरण गर्नुभएको छ। धेरै धेरै आक्रान्त छैन, यत्रो फर्ममा अलिअलि त भइहाल्यो भयो, तर धेरै त्यस्तो थुनामा सङ्क्रमण रूपमा छैन, समस्याजनक एभरेजमा अन्यत्र जस्तै छ। तर थुनेलो गाईमा, भैँसीमा भन्दा गाईमा धेरै नै हुन्छ, किन भन्दा ऊ हाई प्रडक्टिभिटी भएको, त्यसले गर्दा थुनेलोले केही न केही गाईहरूलाई अलिक सताउँछ, धेरै हाई प्रडक्ट भयो। सरसफाइ त यहाँ देख्नुभयो, सरसफाइ राम्रै किसिमको अवस्था छ। सरसफाइ बाहेक अन्य कारणले नै हुने भएर थुनेलो केही न केही अलिअलि देखिन्छ, जुनसुकै फर्ममा पनि देखिन्छ। र यहाँ लो किसिमकै छ, हायर किसिमको देखिँदैन।
जस्तै यो उहाँले पाडा बाछा बाछी पनि हुर्काइरहनु भएको छ।
हजुर
धेरै फार्ममा हामी पुग्दाखेरि गाई भैँसी त टन्नै देख्छौँ, ब्याइ पनि रहेको हुन्छ, तर त्यो बाछा बाछी पाडापाडी देखिँदैन।
हजुर, देखिँदैन। अब यस्तो सबैले मान्छेले के गर्नुहुन्छ भने त्यो पाडापाडी नहुर्काएर मान्छेले क्यालकुलेसन दुधमा गर्छ। तर यति कुरो यो मार्फत पनि मैले भन्न चाहन्छु कि कोही किसानले पाडापाडी फालेर दुध उत्पादन गर्छ भनेर प्रमाणित गर्न सक्दैन। हेर्नुहोस्, त्यो किन भन्दा अटोमेटिक उसले पाडा हुँदा बित्तिकै भैँसी खुसी भएर दुध दिने जात हो। ऊ पाडा आफ्नो सन्तान छैन भने उसले के को लागि काम गर्ने? उसले त्यसभन्दा दुध दिन ऊ सक्रिय हुँदैन, उसले आफ्नो दुध दिनुपर्छ भने कन्सेप्टै राख्दैन, उसले दुध दिने काम बन्द गर्छ। अथवा पाडोपाडी फालिदियो भने लास्टमा हामीले ल्याक्टेसनको लास्ट पिरियडमा एक महिना चाँडो भैँसी थाक्छ, अथवा भैँसी पाडो फालिदिएपछि दुधै दिँदैन। त्यसले गर्दाखेरि पाडापाडी हुर्काएको राम्रो हुन्छ, पाडापाडी राखेर दुहेको राम्रो हुन्छ भन्ने मेरो पनि सन्देश, उहाँको सन्देश भयो बुझेर उहाँले पाडापाडी नै राख्नुहुन्छ धेरै जसो। बरु भैँसी दुहिसकेपछि होइन आफूले म्यानेजमेन्टले गर्न सक्नेहरू राख्नुहुन्छ, अनि त्यसपछि अहिले पाल्नेहरूलाई दिनुहुन्छ। पाडा आयो भने मासुमा हटाउनुहुन्छ, मासुमा पनि पैसा आउँछ। उहाँलाई त्यो किसिमको मैले सन्देश सिकाएको हुनाले उहाँले त्यो किसिमले पालिरहनु भएको छ।
अब 68 सालदेखि सुरुवात भएको यो फार्म आजसम्म आउँदाखेरि चाहिँ अब हजुरले प्राविधिक रूपमा हेरिरहनु भएको छ। फार्ममा चाहिँ कुनै बेला अलि समस्या आयो भन्ने जस्तो हजुरको अनुभवमा छै छैन?
अहिलेसम्म त्यस्तो केही पनि छैन। 68 सालदेखि त अहिले 82 सालमा रनिङ भइन्जेलको अवस्थामा यहाँ महामारी भयो, रोग लाग्यो, जम्मै सखाप भन्ने अहिलेसम्म त्यस्तो छैन। एक वर्ष पहिला सुरुमा 69-70 सालतिर यहाँभन्दा अर्को पोखराको पर्स्याङमा थियो, त्यो बेला सामान्य रूपमा खोरेत आएको थियो। त्यो बेला त्यो बजारको एरिया बायोसेक्युरिटी पनि कम हुने। त्यसपछि यहाँ कहिले पनि यो यहाँ ठाउँमा स्थापना भएपछि खोरेत त्यस्तो समस्या छैन, लम्पीको पनि समस्या छैन। हामीले गत साल 2 वर्ष अगाडि लम्पी आउँदा देशभरि लम्पीले गाईहरू नोक्सान हुँदाखेरि यो फर्ममा लम्पी त्यो बेला पनि नआएको जानकारी मैले गराउन चाहन्छु।
हुन्छ सर, यो समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद। यति मात्र हो, उहाँ उतापट्टि 40-50वटा पाडा अर्को फर्म छ उहाँको यहाँ।
यहाँबाट सरहरूले हेर्न।
सर, हजुरको परिचय दिनु न।
नमस्ते, म घनश्याम तिमिल्सिना।
अब पोखरा 25 हेम्जामा हजुरले त यति बेला हामी बाख्रा पालनको कुरा थोरै जोडौँ।
हजुर हजुर
विशेष गरेर हजुर गाई फार्म, हेमजा गाई फार्मको नामले हजुरको फार्म चाहिँ परिचित छ।
हजुर।
तर गाई मात्रै नभएर बाख्रा, त्यसपछि भैँसी होइन लगायत थुप्रै अब गरिरहनु भएको छ।
ड्रागन घाँस
ड्रागन पनि छ, घाँस पनि छ।
हजुर
यति बेला हामी बाख्राकै यो खोरमा तपाईँले पालन गरिरहनु भएको ठाउँमा हामी आइपुगेका छौँ।
हजुर।
हामीसँग कुन कुन जातको छ, कसरी सुरुवात भयो यो बाख्रा पालन चाहिँ?
हामी यस्तो भयो सर, अब यो हिउँदको बेलामा डाले घाँस त्यो छिमलेर खुवाउँदाखेरि टाइम लस हुने ठुलो पशुलाई झम्पटिलो भयो।
हजुर
अनि थोरै थोरै बाख्रा पाल्दै गएको, यिनैबाट धेरै हुँदै आइपुग्यो। आज यहाँ 50-60वटा भए बाख्राको सङ्ख्या, माउहरू 30वटा छन् यतिखेर।
हजुर।
र हिउँदको सिजनमा हामीसँग जई घाँस, मलाई घाँस हुने कारणले गर्दाखेरि डाले घाँस बाख्रालाई सुटेबल भएर र हिउँदमा त अब डाले घाँसले भयो, बर्खाको टाइममा भुइँ घाँस पनि हुन्छ, निक्लिन्छ, खर सिरु इत्यादि बाख्रालाई हुने घाँस हुने हिसाबले अलिकति यसलाई पनि सपोर्ट हुन्छ। खाली ठाउँ छ, वेस्टेज किन फाल्नु भन्ने सोचले अनि बाख्रातिर लागेको छ।
कुन कुन जातको छ सर हामीसँग अहिले बाख्रा?
हामीसँग जमुनापारी छ, अनि बोयर छ र अनि खरी अलिअलि, तिन जातको छ।
हजुर, यो विशेष गरेर अब खरी जातको त अब हाम्रो गाउँघरमा पाइने बाख्रा भइहाल्यो।
हजुर
यो बोयर र जमुनापारी अझै पछिल्लो क्रममा बोयर आएको छ।
हजुर।
यो जमुनापारी र बोयरमा चाहिँ यो ग्रोथ रेट चाहिँ कतिको फरक पाउनुभयो?
यो तपाईँको छिटो बढ्ने भनेको त बोयरै हो, तर मासुको लागि त्यति टेस्टिलो हुन्न भन्छन् खाने साथीहरूले।
हजुर हजुर हजुर, भेज हो र?
भेजे भन्नाले अब मैले पनि खान्छु, खानु त खाए पनि खाने लाने साथीभाइहरूले, खरिद गर्नेहरूले त्यो बोयरभन्दा अरू नै रुचाउनुहुन्छ उहाँहरूले।
हजुर, ए हजुर हजुर, ए
त्यसले गर्दाखेरि ग्रोथको लागि हिसाबले त यो बोयरै ठिक हो र अनि जमुनापारी पनि ठिकै हो र अनि खरीमा पनि बोयर क्रस गरेर निकाल्ने भने झन् छिटो पठापट्टि बढ्ने भएको कारणले गर्दाखेरि यति नै जात ठिक लाग्छ मलाई।
हजुर हजुर। अहिले भनौँ न बजारको कुरा त अब पोखरामा बजार त्यसै राम्रो छ।
हजुर सर।
हजुरले चाहिँ कसरी बिक्री वितरण गर्नुभएको छ?
यो हामी अब धेरै ठुलो व्यवसाय रूपमा गइएन कि सर, अब अलिअलि हो, यसो 20-30वटा माउबाट वर्षको 5-7 लाख रुपियाँ, 8-10 लाख रुपियाँ बोकाहरू बेचेर पैसा आउँछ।
हजुर हजुर
त्यसले गर्दाखेरि गाउँमै केही चाडपर्व पर्व परेको बेला लानुहुन्छ गाउँलेहरूले, प्लस व्यापारीहरूले, मासु काट्ने फ्रेस हाउसहरूले उहाँहरूले उठाउनुहुन्छ।
हजुर हजुर,
उहाँहरूलाई हामीले 630 रुपियाँको दरले केजीको जोखेर दिने गरेको सर।
यहीँबाट दिनुहुन्छ। हजुर। अनि भविष्यमा यो बाख्रा पालनतिरैको कुराकानी गरौँ न। हजुरको धेरै त अब गाई नै छ, हामी गाई।
हजुर, फकसै गाईलाई र भैँसीलाई नै सर। यो त भनेको त एउटा साइड बिजनेस जस्तो हो, यसलाई ठुलो भोल्युममा लाँदाखेरि गाह्रो हुन्छ।
हजुर,
यति नै हो सर, यहाँभन्दा बढी बढाउने सोच त छैन मेरो बाख्रालाई। अब गाई भैँसी नै हो सोच बढी भनेको, अघि बढ्ने भनेको गाई भैँसी नै हो।
यो हजुरको त भनौँ न रहको घाँसलाई पनि युज हुने, गाई भैँसीलाई प्रयोग गर्न भन्दा पनि यसलाई अलिकति प्रयोग गर्न सकिन्छ कि भन्ने भएर झन्झटिलो हुँदैन, एकैचोटि लिएर आएर हालिदिन पाइयो भन्ने होइन
हजुर, हो, सजिलो भयो। गाई भैँसीलाई घाँस ल्याउँदाखेरि यिनलाई 2-4 मुठा घाँस लिएर आएको थिएँ, यिनलाई सहज भयो।
भयो।
हिउँदको सिजनमा पराल पनि खान्छन् यिनले, जै घाँस थेचर लाग्यो भने पराल त्यो यिनले सहज रूपले खान्छन्, गाई भैँसीले खान्छन्।
हजुर हजुर।
त्यसले गर्दाखेरि अलिअलि अब आफ्नो स्टाफको लागि पनि मासु भयो। 20-22 जना स्टाफ भएपछि उहाँहरूलाई मासु खरिदेर खुवाउनुभन्दा महिनाको 1-2 वटा खसीको बोका आफ्नै घरमा काटेर खुवाउँदाखेरि अब सस्तो पर्नु गयो। त्यसले गर्दाखेरि
अब टोटलकै कुरा गरौँ न। अब गाई फार्म पनि हामी भर्खर हेरेका छौँ, भैँसी पनि हेऱ्यौँ, अहिले त बाख्राकोमा छौँ।
हजुर
झन्डै लगानी चाहिँ कति पुग्यो सर?
सर, अब 15-16 वर्ष भयो, 66-67बाट सुरुवात गरेको, सानो भोल्युमबाट काम गर्दै आएको म आज यहाँसम्म आइपुगेँ।
हजुर।
कमाउँदै गएको छु, यसैमा लगानी गर्दैछ। अब एक्ज्याक्टली अब यति नै भनेर भयो होला 5-7 करोड 7-8 करोड लगानी छ होला मेरो टोटल।
सुरुवातमा चाहिँ कतिवटा?
सुरुवातमा हामीले पोखरा पर्सेन्ट 5बाट सुरुवात गऱ्यौँ। एकजना साथीभाइ गाउँले भाइ हुनुहुन्थ्यो, पार्टनरमा गरेको।
हजुर।
त्यति राम्रो अनसक्सेस भन गाह्रो भएर अनि पार्टनर उहाँ अमेरिकातिर लाग्नुभयो र मैले एकलौटी गरेर अनि उहाँ साँघुरो हुँदै गएपछि हेम्जामा फार्म आफ्नो जमिन थियो, अनि हेम्जामा फार्म बनाएर अनि सिफ्टिङ गरेको पशु।
ए भनेपछि अहिले यो गाई भैँसी भएको चाहिँ हजुरको आफ्नै जग्गा?
गाई भैँसी भएको आफ्नै हो। यो चाहिँ बाख्राहरू यतापट्टिको अलग गोठ चाहिँ नि लिजमा लिएको गोठ हो, जग्गा भाडामा दिइन्छु उहाँहरूलाई वार्षिक।
हजुर हजुर। कतिवटा गाईबाट सुरुवात गर्नुभएको थियो सुरुमा हेम्जामा, सरी हाम्रो पर्स्याङमा सुरु गर्दाखेरि?
पर्स्याङबाट हामीले 20वटा गाईबाट सुरुवात गरेको।
हजुर
आज आएर अब पाल्दै गएको भए त 2-3 हजार 4-5 हजार गाई नै पुग्थ्यो होला नि। हामीले बाछीहरू र पारापारी हुर्काउँछौँ बढी, अनि त्यसलाई माउ बनाएर दुध दिने लायकको भइसकेपछि उहाँ किसानहरू आउनुहुन्छ, खरिदेर लानुहुन्छ।
हजुर।
र वर्षेनी हामीले 40-50वटा बाछीहरू हुर्काउँछौँ। त्यसले गर्दा प्रत्येक वर्ष 50वटा गाई बनाउँछौँ, माउ बनाउँछौँ, रेडी गर्छौँ। त्यसले गर्दाखेरि बिक्री वितरण पनि गर्ने बढी भएको कारणले गर्दाखेरि अहिले सीमितै तपाईँको 250भन्दा माथि नै होला अहिले सङ्ख्या गाई भैँसी।
हजुरको सुरुवातको थोरै स्टोरी जोडौँ न सर।
हजुर सर,
हजुर केही समय विदेश पनि जानुभयो अरे भन्ने सुनेका थियौँ।
हजुर हजुर सर।
कुन देश जानुभएको थियो, के सोचेर जानुभएको थियो त्यति बेला?
म यस्तो हो, त्यो बेलामा अब लहर थियो, बाहिर जाने लहर थियो, कमाउनु पर्छ, यहाँ केही नहुने, थोरै रकमले नचल्ने, घर परिवार चलाउन पनि अलिकति ठुलै रकम खोज्ने हिसाबले चाहिँ नि विदेशी हो।
हजुर।
विदेशी गएपछि 8-9 वर्ष म गल्फतिर बसेँ, उहाँ नि राम्रै थियो, ड्राइभिङ लाइन थियो मेरो उहाँ, त्यहाँ पनि कमाइ त्यो बेलामा राम्रै थियो।
ए।
अनि त्यसपछि कति बस्ने त नि बाहिर अर्काको मुलुकमा कति पसिना झार्नु, कति रगत बगाउनु, आफ्नै ठाउँमा केही गरे हुन्छ कि भन्ने सोचले तपाईँको व्यवसाय रूपले के गर्ने त नि भनेपछि एकजना हाम्रो छिमेकी भाइ हुनुहुन्थ्यो, के गर्ने त नि ठिक भन्ने हिसाबले पशु पाल्ने, यसलाई आधुनिक हिसाबले पशु पाल्ने। पहिला हाम्रो पुर्खौली पेसा भनेको एक दुईवटा भैँसी पालेर अब घिउ बेच्ने, दुध बेच्ने, चिया दोकानमा दुध बेच्ने क्रम चल्थ्यो हामीहरूको गाउँघरतिर, बुवा आमाले त्यसै गर्नुहुन्थ्यो।
हजुर।
यसलाई आधुनिक हिसाबले सिस्टमिक तरिकाले जाम्नु त भन्ने हिसाबले व्यवसाय यसरी दुध उत्पादन गरेपछि बजार नजिक छ, मान्छेले खुलम खुला दुध गोठदेखि त ओठसम्म भन्नुहुन्छ।
गोठदेखि ओठसम्म। हजुर।
त्यो कारणले गर्दाखेरि यो सुटेबल हुन्छ, यो चल्न पनि चल्छ हाम्रो व्यवसाय भन्ने सोचले अनि यसरी अघि बढेको छ।
अब हजुरले भनिसक्नु भएको छ हामी 66-67देखि नै सुरु गऱ्यौँ भनेर।
हजुर
अब विभिन्न उतार चढाव बिचमा त आए नै होला होइन? अब कुनै बेला रोजगारीको सिलसिलामा बाहिर पुगेको घनश्याम फेरि स्वदेश फर्केर यहीँ केही गरेर अरूलाई पनि रोजगारी दिनुभएको छ।
हजुर।
अहिले कतिजनाले रोजगार पाइरहनु भएको छ?
अहिले म कहाँमा अब मन्थली काम गर्ने स्टाफ दाइभाइहरू हुनुहुन्छ, उहाँहरू 18-20 जना हुनुहुन्छ।
हजुर।
पर डे काम गर्ने महिलाहरू तरकारी खेतीको लागि 5 जना हरेक दिन ज्यालादारी हिसाबले आउनुहुन्छ।
ए, भनेपछि त तरकारी खेती कति रोपनीमा गर्नुभयो?
तरकारी लगभग 40वटा ग्रिन हाउस टनेलाहरू छन्, टमाटर टनेलाहरू।
हजुर।
त्यसमा कोही ठाउँमा साग काउलीहरू, कोही ठाउँमा टमाटर, कोही ठाउँमा केही खुर्सानी इत्यादिहरू हरेक सिजन अनुसारको तरकारीहरू त लगाउँछौँ आफ्नो ठाउँमा भयो।
हजुर।
यो अफ सिजनमा लगाउने हिसाबले यतिखेर टमाटरै बढी लगाएको छौँ। त्यसले गर्दाखेरि कटिङको लागि यताउति गोडमेलको लागि बाहिरी खेतालाहरू हामीले 4-5 जना पर डे हाल्छौँ।
घनश्याम सर, जस्तो सुरुमा विदेश पुगे हजुरले भनिसक्नु भएको छ ड्राइभिङमा गएको, होइन?
हजुर हजुर
अब त्यति बेला अब भनौँ 66 भन्दा 8 वर्ष अगाडि भनिसकेपछि त होइन, त्यतिखेर अब एउटा ट्रेन्ड पनि थियो बाहिरै जाने, त्यही पनि गल्फमा धेरै थियो होइन।
हजुर हजुर हजुर
त्यहाँ गएर अब राम्रै कमाइरहेको मान्छे अब स्वदेश फर्केर आएर अब गाई पालन सुरु गर्छु भनेर भन्दाखेरि आफ्नो घर परिवारबाट कस्तो प्रतिक्रिया पाउनुहुन्थ्यो?
हजुर।
अनि हाम्रो त फेरि समाजले के भन्छ भन्ने पनि छ नि, त्यति बेला कस्तो पाउनुहुन्थ्यो?
अब विदेश छोडेर आयो, अब यहाँ गाई भैँसी पाल्न लाग्छ, अब के गर्ने होला यसरी यत्रो यत्रो लगानी गरेर भन्ने गाउँमा कुराकानी त चल्थ्यो नि। त्यसलाई मात्रै नराख्दै तपाईँको पशु चाहिने पाल्नुलाई यसलाई व्यवसाय हिसाबले जाउँ भने हामी अघि बढ्न सकिन्छ कि भन्ने सोचले दुईजना हामी मिलेर त्यसरी व्यवसाय भने त्यसको पछि लागेर त आफूले सोच्ने हो, आफूले आफ्नै बुद्धिले आफ्नै दिमागले सोचेर अघि बढेर पो यहाँसम्म आइयो।
अरूले के भन्छन् भनेर त्यसको पछि चाहिँ लाग्नु भएन।
अर्काको बुद्धिमा लाउने हो भने त कहाँ नै हुन्छ र, गाह्रो छ नि अर्काको सुनाइमा।
अनि यसरी सफल हुनलाई नि अब हजुरलाई भन्दाखेरि धेरै स्थापित फर्महरू विस्थापित भइरहेको बेलामा नेपालकै एउटा सफल कृषि उद्यमीको रूपमा आफूलाई चिनाउनको लागि के के कुरामा चाहिँ ध्यान दिनुपर्ने रहेछ?
हजुर हजुर हजुर। एकदमै सर, यो पहिलो एकदम पोइन्ट कुरा गर्नुभयो हजुरले। यसमा पहिला हामी व्यवसाय गर्ने मान्छेहरूले के सोच्नु पऱ्यो, पहिला घाँसमा आधारित हुनु, पहिलो नम्बर घाँसमा आधारित हुनु पऱ्यो र अनि आफू स्वयं खटिनु पऱ्यो त्यो पेसामा। आफू गोठमा हप्ताको एकचोटि आउने, दिनमा एकचोटि यसो घुमेर जाने हिसाबले यो व्यवसाय चल्दैन, अब सक्सेस छ। र अनि प्लस आफ्नो दुध आफै बेच्नु सबैभन्दा राम्रो कुरो। यो चाहिँ नि
भनेपछि त के उत्पादकदेखि भनौँ न, उत्पादकदेखि अब उपभोक्तासम्म सिधा।
उत्पादन आफै नै गर्नु सक्नु पर्छ, सिधा गोठदेखि त ओठसम्म भनेपछि अब यसरी नै गरियो भने सक्सेस छ सर।
हजुर।
अब यसरी गर्न सकिएन भने त अनसक्सेस छ। घाँसमा निर्भर भएर काम गर्नुपर्छ, पराल र दानाको भरमा मात्रै व्यवसाय गरेर काम छैन सर।
भनेपछि उत्पादनको लागत कति छ भनेर भन्नको लागि चाहिँ हामीले घाँसलाई चाहिँ प्राथमिकता दिनु पर्यो।
दिनुपर्छ।
अब अहिले धेरै फार्महरू असफल भएको कारण चाहिँ हजुरले जुन भन्नुभएको छ नि, लागत मूल्यको ख्याल नगर्ने, आफूले चाहिँ काम नगर्ने भएर हो।
हजुर, नगर्ने, केयरफुल नहुने, कति लगानी छ, के हिसाबले दुध उत्पादन हुन्छ, कस्तो पशु हाल्ने, घाँसमा निर्भर नहुने, तराईको पराल र दानाको भरमा मात्रै पशु पालेर मात्रै सक्सेस छैन।
हिजोको दानाको मूल्य कति थियो होइन?
हिजोको आजभन्दा 15 वर्ष अगाडि हामीले 50 किलाको दाना हामीले 900मा लिएर आइन्थ्यो भने त्यही दाना आज आएर 35 किलाको दाना बोरा तपाईँको 2000 रुपियाँ तिर्न पऱ्यो। क्वालिटी कस्तो छ भन्ने हुन्छ र कसरी हुन्छ, पैसा कमाउने धन्दै भएको छ दाना फ्याक्ट्रीहरूलाई। तपाईँको ऊ बेलामा हामीलाई अब उत्पादन भोलि जस्तै चाडपर्व छ, भोलि दुध उत्पादन बढाउनु छ भनेपछि तपाईँको 5 बोरा दाना खुवाइन्छ भने एक बोरा प्लस गर्ने हो भने एक क्यान दुध बढ्थ्यो। अहिले तपाईँको 5 बोरा खुवाउँदा 10 बोरा दाना खुवाउँ, उही नै छ रेसियो।
ए, दानाको क्वालिटीमा छैन।
तपाईँको क्वालिटी छैन, दानामा क्वालिटीको छैन सर अहिले। पहिलाको जस्तो अब क्वालिटी नै छैन अहिले दानामा।
अब दानाको त एउटा क्वालिटी हुनैपर्छ, त्यसको लागि सम्बन्धित निकायले के कुरामा ध्यान दिनु पर्ला?
त्यो जानु पऱ्यो, सम्बन्धित निकायले हेर्नु पऱ्यो होइन, अब अनुगमन गर्नै पऱ्यो होइन, कुन क्वालिटीको छ, कुन खाद्य हिसाबमा तपाईँको चेक जाँच गर्नु पऱ्यो र पो चाहिने किसानहरू सक्सेस हुन्छन्।
अनुगमन चाहिँ भएन।
अब दानाहरू फ्याक्ट्रीहरूले अब उही हिसाबले गर्छन्, अब कसरी हुन्छ कमाउनु छ भन्ने सोचले गर्छन्। अब कुन क्वालिटीको कुन हिसाबको दाना कतिमा दिने, त्यही अनुसारको क्वालिटी बनाउने, थारालाई अलग्गै दुनालाई अलग्गै, त्यो हिसाबले दाना बनाउने, दाना नबिग्रिने भने त राम्रै नै हो सर। अब ल्याएको 15 दिनमा दाना बिग्रिन खोज्छ, ढुसी लाग्छ। अनि त्यो तपाईँको मकैको छेक्ला मात्रै हालेछ, हाल्ने चिजहरू हरेक चिजहरू मिनरल क्याल्सियम मिनरल सबै चिज मिलाएर हालिदिएको हुन्न। त्यसले गर्दाखेरि अहिले दानामा असन्तुष्टि छौँ सर हामी किसान जति, म मात्रै होइन हरेक किसानहरू यही कुरो छ।
यति बेला हामीलाई हेरेर बस्नुभएका आदरणीय दर्शकहरू हुनुहुन्छ, तपाईँ एउटा सफल किसान पनि हुनुहुन्छ। कति युवाहरू यहाँ आएर स्वदेश फर्केर नेपालमा के गर्ने होला भनेर सोचिरहनु भएको छ, उहाँलाई के सुझाव दिनुहुन्छ?
म यो भन्छु कि हरेक युवाहरू किसानहरूलाई म त व्यवसाय हरेक चिजमा छ, गरेदेखि जे पनि सक्सेस हुन सकिन्छ, आफै खटिनुपर्छ एउटा कुरो। र यो कुरो अर्को कुरो पहिला पशुपालन सोच गर्नुहुन्छ युवा साथीहरूले भने उहाँहरूलाई पहिला घाँसमा निर्भर हुनुहोस् भन्छु मैले। पहिला घाँसमा निर्भर हुनुहोस्, 1-2 वर्ष घाँस लगाउनुहोस्, बल्ल पशु हाल्नुहोस्। तपाईँ हामी विदेश जान्छौँ, यत्रो लगानी गरेर विदेशिन्छौँ, अनसक्सेस भएर फर्केर आउँछौँ हामी।
यहाँ आएर बल्ल पशुपालन सोच गर्छौँ। यहाँ पाल्नुहोस्, घर परिवार घरको अन्नपातले हुन्छ भने 2-5 वटा गाई हाल्नुहोस्, डेरीमा दिएर पनि महिनाको 1.5-2 लाख रुपियाँ आरामसँग कमाउन सकिन्छ। परिवार मिलेर 2-4 जनाको परिवार भयो भने आरामसँग 2-4 लाख रुपियाँ कमाउन सकिन्छ 5-7 वटा गाई पालेर। भने हामी किन विदेशिनु पऱ्यो 1-1.5 लाखको लागि गल्फमा, होइन? अमेरिकै जानु छ भने कतिपय साथीहरू कि पढेको योग्यता हिसाबले जानु पऱ्यो। हामी इलिगल तरिकाले गएर 70-80 लाख रुपियाँ खर्च गरेर हामी विदेशिनुभन्दा यहीँ नै गर्दा राम्रो भन्ठान्छु मैले र साथीहरूलाई यही नै कुरा गर्छु मैले।
अब हामी जाँदा जाँदै हजुरको फार्मबाट अहिले दैनिक कति लिटर दुध चाहिँ उत्पादन भइरहेछ हजुर?
मेरो दैनिकी सर उत्पादन अब वर्षको एभरेजमा पर डे मेरो 1000 लिटर घट्दैन, त्यहाँभन्दा माथि 1400 लिटरसम्म पुग्छ, 1000 प्लसै हुन्छ मेरो उत्पादनमा।
हजुर, आफैले सिधै बेच्दा पनि बजारको समस्या छैन।
छैन, म कहाँमा छैन। म किन भन्नुहुन्छ भने मैले आफ्नै पसल छ रिटेल दुध बेच्नलाई, त्यसले गर्दाखेरि गोठदेखि त ओठसम्म भन्ने एउटा त्यसले गर्दाखेरि तपाईँको चाहिँ
हजुर, झन्डै कारोबार अब यता लगानी त ठुलो छ होइन, अब कारोबार झन्डै कति जति हुन्छ सर
लगानी त आफ्नै ठाउँमै छ सर। मैले पर डे लाख रुपियाँको कारोबार हुन्छ मेरो दुधमा।
दुधमा मात्रै?
हजुर,
हस्, यो समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद। रस पुग्दो रहेछ कि, त्यसले गर्दाखेरि
यो फलामको टनेल र यो बाँसमा
खर्च बढी आएन सर।